भक्तपुरको भारुवाचोस्थित गणेश माध्यमिक विद्यालयको 42औं वार्षिकोत्सव कार्यक्रम आज एक समारोहबीच विद्यालय प्राङ्गणमा सम्पन्न भयो। कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले सामुदायिक विद्यालय र निजी विद्यालयको शैक्षिक गुणस्तरमा समानता भए सार्वजनिक विद्यालयहरूमा विद्यार्थी संख्या उत्साहजनक रहने उदाहरण भक्तपुरका विद्यालयहरूले प्रस्तुत गरिरहेको बताउनुभयो। विद्यालयको भवन राम्रा र ठूला हुँदैमा र चर्को शुल्कले शिक्षाको गुणस्तर राम्रो नहुने बताउँदै भक्तपुर नगरपालिकाले यहाँका लोपोन्मुख स्थानीय मौलिक खेललाई जीवन्तता दिँदै उक्त खेलहरूको तालिम सञ्चालन गर्दै आइरहेको बताउनुभयो। प्रमुख प्रजापतिले विद्यार्थीहरूलाई सानै उमेरदेखि परिश्रम गर्न सिकाउनुपर्छ भन्दै विद्यालय तह राम्रो भयो भने भविष्यको जग पनि मजबुत हुने बताउनुभयो। गणेश माविको सफलतामा योग्य शिक्षक, अनुशासित विद्यार्थी र सहयोगी अभिभावकहरूको संयुक्त पहल र हातेमालो रहेको बताउनुभयो। विद्यार्थीहरूमा ढाँट्ने, चोर्ने बानीहरूलाई शिक्षकहरूले समयमै सुझाइ बुझाइ गरी सही दिशातर्फ डोर्याउनु शिक्षकहरूको दायित्व र कर्तव्य भएको बताउँदै शिक्षकहरूको आदेश र निर्देशन पालनामा विद्यार्थीहरूले जोड दिनुपर्ने बताउनुभयो। कार्यक्रममा प्रमुख प्रजापतिले विद्यालय नागरिकहरूलाई शिक्षित बनाउने थलो मात्र नभई सभ्य, सुसंस्कृत र अनुशासित बनाउने थलो पनि हो भन्दै विद्यालय शिक्षा सबल, सफल र प्रभावकारी बनाउन जरुरी रहेको बताउनुभयो। त्यसैगरी कार्यक्रमका सभापति विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीले विद्यालयको स्थापना कालदेखि स्थानीय जनताबाट आर्थिक, भौतिक सहयोग प्राप्त भएको इतिहासको स्मरण गर्नुभयो।
विद्यालय स्थापना कालदेखि नै किसान र मजदुरका छोराछोरीहरूलाई पनि अध्ययन गराउनुपर्छ र माथिल्लो तहसम्म पुर्याउनुपर्छ भनेर जुन यहाँका अग्रजहरूले 2031 साल माघ 10 गतेको जुन त्योभन्दा अगाडि र त्योभन्दा पछाडिको जुन आधारलाई आधारशिलाको रूपमा मानेर यहाँका अग्रजहरूले यो विद्यालयलाई स्थापना गरेर यहाँसम्म पुर्याउनु भयो र त्यही सिलसिलामा विद्यालय विभिन्न ठाउँमा सर्दै सर्दै आज यो अवस्थासम्म आइपुगेको छ र यो अवस्थासम्म पुर्याउनु हुने सम्पूर्णलाई आजको अवसरमा धन्यवाद पनि दिन चाहन्छौँ।
विद्यालयका प्रधानाध्यापक गणेशराम थुसाले विद्यालयको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुका साथै विद्यालयलाई अझ प्रगति उन्मुख बाटोतिर डोर्याउन प्रयासरत रहेको बताउनुभयो। विद्यालयको शैक्षिक भौतिक अवस्थाबारे प्रश्न पार्दै हाल उक्त विद्यालयमा 700 भन्दा बढी विद्यार्थी अध्ययन रहेको र विद्यालयको विज्ञान प्रयोगशाला र कम्प्युटर ल्याब व्यवस्थित रूपमा सञ्चालन भइरहेको समेत अवगत गराउनुभयो।
बढ्दै गएर अहिले 700 विद्यार्थीको बोकेर हाम्रो यो विद्यालय सञ्चालन भइरहेको छ। त्यस्तै गरी हाम्रो विद्यालयमा प्राथमिक उपचार कक्ष एउटा छ र आइसिटी ल्याब, पुस्तकालय र कम्प्युटर ल्याब, साइन्स र म्याथ ल्याब गरेर हामीले सञ्चालन गरिरहेका छौँ।
कार्यक्रममा विद्यालयका संस्थापक सदस्य कृष्ण बहादुर दुगुजु, नगर शिक्षा शाखा भक्तपुरका प्रमुख साधुराम फुयाल, विद्यालयका सहायक प्रधानाध्यापक लक्ष्मी सुन्दर सुवाल र विद्यार्थी प्रतिनिधिले पनि बोल्नु भएको थियो। वार्षिकोत्सवको अवसरमा प्रमुख अतिथि प्रजापतिले विद्यार्थीहरूलाई पुरस्कार वितरण गर्नुका साथै औपचारिक कार्यक्रम पश्चात विद्यार्थीहरूले सांस्कृतिक प्रस्तुति समेत प्रस्तुत गरेका थिए।